आसन्न निर्वाचनलाई लिएर सहभागी सबै दलहरूले चुनावी घोषणापत्र जारी गरिसकेका छन्। केही प्रमुख दलहरूको घोषणापत्र हेरेर नेपाली खेलकुद क्षेत्र न धेरै आशावादी बनेको छ न निराश नै। धेरै खेलाडीहरू त चुनावको घोषणापत्रबारे जानकार पनि छैनन्, खेलकुदमा कस्ता कस्ता बुँदा समेटिएका छन्। तर दलहरूले यसको वास्तविक समस्या र यसको संरचनात्मक चुनौतीलाई मुख्य बुँदाका रूपमा प्रस्तुत गरेका छन्। के नेपाली खेलकुदको विकासका लागि यो घोषणापत्र सही साबित भइरहेको छ त? नेपाली खेलकुदको सबैभन्दा ठूलो आवश्यकता स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म आउने प्रतियोगिताको पिरामिड हो। बनेका पूर्वाधारको संरक्षण त नियमित काम नै भए। एसियाली खेलकुद आउन 8 महिना मात्रै बाँकी रहे पनि राष्ट्रिय टिमहरूको नियमित अभ्यास समेत भएको छैन। आसन्न निर्वाचनका लागि धमाधम दलहरूले घोषणापत्र जारी गर्दा यी कुरामा गम्भीरता देखिँदैन। सरकारमा हुँदा राष्ट्रिय खेलकुद जस्ता अति जरुरी र गर्नै पर्ने काम समेत बेवास्ता गरेका दलहरू अहिले त्यही कुरालाई चुनावी एजेन्डा बनाएर मैदानमा आएका छन्। काङ्ग्रेसको घोषणापत्रमा खेलकुदका बृहत र महत्त्वाकांक्षी क्षेत्र समेटिएका छन्। नारासहित 10 बुँदामा खेलकुदको विकासको अवधारणा घोषणा गरेको काङ्ग्रेसले धेरै पक्षलाई समेटेको छ। ई स्पोर्ट्स, खेल कूटनीति, प्रशासनिक सुधार, फ्रेन्चाइज मोडल, मिसन पदक र खेलको औद्योगिकरण लगायत विषयलाई काङ्ग्रेसले समेटेको छ। तर एक समय नेपाली काङ्ग्रेसकै खेलकुद मन्त्री तेजुलाल चौधरी हुँदा नेपाली खेलकुद तहस नहस भएको घटना खेलकुद प्रेमीले भुलेका छैनन्। खेलकुदलाई कार्यकर्ता भर्ती केन्द्र बनाएको उहाँमाथि आरोप छ। उहाँकै पालामा राष्ट्रिय खेलकुद एसियाली खेलकुदमा सहभागिता विवादित बन्यो भने नेपाली खेलकुद क्षेत्र विभाजित समेत बनेको थियो। आसन्न निर्वाचनमा नेकपा एमालेको घोषणापत्रमा नियमित कार्यक्रम समावेश हुँदा प्रष्ट विचारको घोषणापत्र देखिँदैन। बजेटमा यस अघि नै समावेश कुराहरूलाई घोषणापत्रमा समावेश गरिएको देखिन्छ। यो घोषणापत्रले उत्साह दिँदैन र महत्त्वाकांक्षी पनि बनाउँदैन। विद्यालय खेलकुद, शिक्षकको व्यवस्था र नाम तोकेर दुईवटा पूर्वाधार बनाउने भनिए पनि बाँकी संरचनाको उत्थान र खेलकुदलाई व्यावसायिक बनाउने पक्षमा एमालेको घोषणापत्र मौन छ। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा 3 पटक सारिएको राष्ट्रिय खेलकुद समयमै गर्ने घोषणापत्रमा उल्लेख छ। एमाले खेलाडी प्रोत्साहनका कुरा समेटेको छ, तर पदक जित्ने तरिकाले कसरी खेलकुदको विकास गर्न सकिन्छ भन्ने सवालमा उसको घोषणापत्रले स्पष्ट धारणा प्रस्तुत गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने पुराना मान्यता र शैली विस्थापित गर्दै नयाँ तरिकाले खेलकुदमा काम गर्ने योजना प्रमुख रूपमा अघि सारेको छ। योजनाभन्दा काममा ध्यान दिने रासोपाको घोषणापत्रमा उल्लेख छ। खेलकुद प्रशासनमा राजनीतिक नियुक्ति खारेज गर्न लक्ष्य राखेको छ। तर अहिले रासोपाबाट उम्मेद्वार भएका बब्लु गुप्ता मन्त्री हुँदा खेलकुदभित्र सधैँ राजनीतिक हस्तक्षेप गरेको खेल क्षेत्रले बिर्सिएको छैन। विश्वस्तरीय व्यावसायिक प्रशिक्षणको व्यवस्था तथा खेलाडीलाई सम्मान र पुरस्कारको पुरानै घोषणाहरू नयाँ दलमा पनि थपिएको छ। मौलिक खेलहरूलाई राष्ट्रिय गौरवको खेल घोषणा गर्ने र निजी लगानी बढाउने रासोपाको घोषणापत्रमा उल्लेख छ। नेपाली कम्युनिस्ट पार्टीले भने नेपाली खेलकुदमा विभिन्न समयमा चर्चा कमाएका खेलकुद र विषयलाई घोषणापत्रमा समेटेको छ। उसले क्रिकेट र यसको पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। बाँकी खेललाई सम्बोधन नगरेको भए पनि उसले नियमित प्रतियोगिता, पुरस्कार र खेलमा समावेशिता साथै विकेन्द्रीकरणलाई घोषणामा केन्द्रित गरेको देखिन्छ। पपुलिस्ट आयोजनामा अघि देखिएको कम्युनिस्ट पार्टीले स्पष्ट अघि बढाउने योजना ल्याए पनि उसले विगतमा गरेको कामको प्रभाव भने कमजोर देखिन्छ। यसैगरी जनता समाजवादी पार्टीले वर्तमान बजेटमा समावेश केही बुँदाहरूलाई आफ्नो घोषणापत्रमा समावेश गरेको छ। उसको घोषणापत्रले खेलकुदको गन्तव्य प्रष्ट पार्न सकेको छैन। सम संस्कृति पार्टीले भने खेलकुदको औद्योगिकरण भन्ने शब्दावली मात्रै घोषणापत्रमा राखेको छ। चुनावी घोषणापत्रको कार्यान्वयनमा मुख्य प्रश्न हो प्रतिबद्धताको। यसअघि सरकारमा भएका एमाले, माओवादी, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका पदाधिकारी अथवा नेताहरूले बजेटमा भएकै कुराहरूलाई प्रतिबद्ध भएर पुरा गरेको देखिँदैन। तिनै विषयहरू अहिले घोषणापत्रमा समावेश छन्। यी घोषणापत्रमा समावेश भएका पूर्वाधारदेखि संरचना र नीतिगत कुराहरू के अब पुरा हुन्छन् त भन्ने प्रश्न टड्काडो रूपमा खेलकर्मीहरूले उठाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, त्रिपुरेश्वर, काठमाडौँ।